Enjoy guys, let's check it out. सुकुटी र आलु पकाउनु यस्तो भएछ मासु। अनि खाना पनि पाकिसकेको छ। मैले जस्ट काम भिलेज लाइफमा चाहिँ यस्तो हुन्छ। हाम्रो हजुरबा लौरी टेक्दै आहा। ओके गाइज, आजको भ्लगमा स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ लगभग 4 PM, लगभग 4 बजेर 15 मिनट गइसकेको छ। Today new vlog, new episode कस्तो लाग्छ हेर्दै गर्नु। म कामको लागि अब वर्क गर्नको लागि रेडी हुँदैछु। मैले जुत्ता सुत्ता लाउँदै कामहरू हुँदै गर्छन् होइन। यस्ता काम भिलेज चाहिँ अब सानो कल्चरमा यतै घुलिरहेको छ कि अलिकति बाहिर आउन सकेको छैन जस्तै भन्नुपर्दा। कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। Guys, let's check it out. सही होला है, स्टार्ट हुँदैछ अब मेरो। जस्ट अहिले चाहिँ म फुलबारीमा छु। फुलबारीमा आइसकेपछि यता जाँदैछु र अनि चट्ट यहाँ चाहिँ यस्तै हाम्रो घरमा चाहिँ सयपत्री मिठो म्यारीगोल्ड फुलिरहेको छ। मैले चाहिँ गाई लिन आएको, गाई लानुपर्छ। कुरा लडिदिन्छु। मैले चाहिँ आगो सल्काएर चाहिँ कुँडो बसालिदिइसकेको छु। आगो बसालिदिइसकेँ, बलिरहेको छ, कुँडो पाक्छ। के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु। आमा म्या फलेर रहेछ, म्या झारिदिनु पर्यो। यो कसले हान्छ त यस्तो म्या? ए फत्ता फत्ता उयो रहेछ यार। ह्याट। सो म्याको बोर्डहरू हेर्दा म्या सानो झारिदियो। अब उठपटाइ गेम गर्न त एक नम्बर कसैले सक्दैन है, भन्दा नि भएन त। ठिक छ, यतिकै हुनुपर्छ नि त भिलेजमा बस्ने मान्छे। यसलाई सेट यसरी हानिदिन्छु। वाउ गाइज, कस्तो राम्रो फुलहरू फुलिरहेको छ यहाँ चाहिँ। अनि म चाहिँ यस्तो हाम्रो भिलेज लाइफको फुलबारीहरू चाहिँ यस्तो हुन्छ तपाईँहरू, एकदम राम्रो, कस्तो मिठो सिना क्या। सही हो गाइज, योभन्दा भिलेज लाइफमा बस्नु भाइ तर दामी छ। ओहो, यो त ढलेछ यार। अब चट्ट लाएर खाना बसाल्नु पर्छ नि त बेलुकाको लागि। अनि एक माना भएछ, यति यति हाल्नुपर्छ, यति हालेपछि हुन्छ। ल खाना बसाल्नको लागि एकचोटि पानी फालेर तर्काउनु पर्छ नि त राम्रोसँग। एकचोटिको पानी चाहिँ सके दुईचोटि, नसके चाहिँ एकचोटि। काम गर्दा गर्दा ठगे लाग्छ। यही बेला एउटा च्यास अन्डा पनि हाल्नुपर्छ। यता काम गर्दा उता पनि पाकिरहन्छ नि त गाइज। खाना चाहिँ अब राइस कुकरमा बनाउनु पर्छ। राइस कुकरमा हाल्दैछ, पाकिरहन्छ। यसलाई खाट्ट हाल्दैछ, अनि यसलाई त कुकमा सारेपछि पाक्छ नि त, अनि त्यसपछि हुन्छ नि। ल यही बेलामा हाम्रो हजुरबा लौरी टेक्दै आहा कस्तो मजाले आउनुभएको। कता त नि सर, सब ठिक छ?
अनि के छ त केटा? ल ल ल, अब
हाम्रो हजुरबा साहब के गर्नु भयो तपाईँ?
त्यही लिन भनेर।
ए यहाँ ल म हजुरबालाई एउटा गिफ्ट दिँदैछु। हजुरबा यो मैले दिन्छु भन्थेँ नि त, यो लिन आउनुभएछ। टिन रहेछ नि त यहाँ त। ल हाम्रो टायर वितरण कार्यक्रम भयो। ल त हजुर, यो लहरा केलाई लाउने र?
यो त्यही ड्राई फ्रुट हो।
ड्राई फ्रुट अहिले म हेर्न आउँछु। ल ओके। मैले गाई चाहिँ आज सुकुटी र आलु पकाउन लाग्छु, बोडी सुकुटी र आलु पकाउन लागेको। पानी हालेर चट्ट मैले यहाँ बसालिदिइसकेको सुकुटीहरू। सुकुटी र आलु पाक्दै गर्छ यहाँ। ज्यादा गाह्रो हुने रहेछ गाई आमा काम गर्न त। ल गाई अब एकैचोटि म पकाउने बेलामा देखाउँछु। अब के के ल्याउँछु म त्यहीँ ल्याउँछु सबै कुरा, हेर्दै गर्नु होला।
सुकुटी र आलु पकाउनु लाग्यो, यसलाई पानी हालेर हो यहाँ खनाउनु पर्छ है। यस्तो भएछ। तातो त एकदम बेसरी तातो हो। र मजाले मिचेर यसको पानी फालेर पकाउनु पर्छ है। जस मैले चाहिँ अहिले सुकुटीहरू काट्दैछु नि त, काटेर थालमा हाल्दैछु। त्यो कामहरू पनि भइरहेको छ, आलुहरू नङ्गाउने, मिठो पकाउनु पऱ्यो गाइस, के गर्ने। ल म अहिले फाइनलमा तपाईँहरूलाई सब देखाउने छु। ल गाइस, तरकारी पकाउनको लागि रेडी भइसक्यो। प्याज हाल्नु पहिला। ल है गाइस, सुरु भयो अब मेरो खाना पकाउने तयारी। वाउ, सो मजाले पाकिरहेको छ सुकुटी र मासु आलु, मिठो हुन्छ खाना। अब जस्ट मैले यसको लागि ढुङ्ग्रो पनि खुवाइसकेको छु। तरकारीहरू पाकिसक्यो नि त, अब सुकुटी अन्डा मासु अनि खाना पनि पाकिसकेको छ। मैले जस्ट काम साम गरिसकेँ। भिलेज लाइफमा चाहिँ यस्तो हुन्छ, उता मेलाबाट आएपछि बेलुका चाहिँ भैँसी दुहुनुपर्छ। 1 लाखको भैँसी हो गाइस, चान्चुने भैँसी होइन यो। बाल्टीहरू मिच्दिरह। जस्ट मेरो फुड चाहिँ यो बेलुकाको चाहिँ भइसकेको छ। अब जस्ट मैले खाना लागेको छु, कस्तो हुन्छ। सो बबाल छ गाइस, मैले पकाएको मैले हुन्छ दामी स्ट्यान्ड छ, मिठो छ। अन्डा चाहिँ जस्ट उसिनेर हाफ बोइल गरेको। नाइस रहेछ, बबाल छ। के को हुन्छ अब म देखाउँदै जान्छु।